देश बनाउनु पर्यो, श्रमदानमा देश बनाउँछु, ऋण लिन्न भन्ने विदेशमै बसेको युवासँग, विदेशमै बसेको मान्छेसँग लाखौँ करोडौँ पैसा उठाउने अनि पारदर्शी तरिकाले हिसाब किताब जसले माग्छ नि, ल हिसाब किताब भएन, पैसाको हिसाब किताब देखाउनु पर्यो भन्यो भने त्यो मान्छेले एक दिन गएर ढुङ्गा बोकेको छ, त्यो मान्छेले गएर एक रुपियाँ पैसा दिएको छ भनेर चुप लगाउन खोज्छ है। किनभने एउटा जे भयो नि एउटा पब्लिक काम हो नि त, एउटा सामाजिक काम गरिसकेपछि सामाजिक समाजमा प्रश्न उठिसकेपछि उत्तरदायी हुन पर्छ है पर्दैन? पर्यो नि त, खोइ त उत्तरदायी। अनि काम गर्छ दार्चुलामा गएर होइन, जहाँसुकै पुल बनाओस्, त्यो पुलमा दुईजना मान्छे हिँडे पनि चारजना मान्छे हिँडे पनि सही हो है, त्यसको सदुपयोग भएकै हो। तर त्यो ठाउँको मान्छे कस्तो हो भने होइन, त्यो ठाउँको मान्छेलाई भारत गएर यताउता काममा नगइकन एक दिन काममा गएन भने त्यो तिनीहरूको घरमा बालबच्चा भोके हुन्छ होइन, अनि घरको परिवारको चुलो बल्दैन। त्यस्तो मान्छेलाई त्यस्तो ठाउँमा गएर अनि श्रमदान गर्नुपर्छ भनेर उनीहरूले त आफ्नो ठाउँमा केही हुन्छ भने श्रमदान त पक्कै पनि गर्छ नि होइन, जस्तो सुकै भयो भने। तर त्यो मान्छेहरूलाई त्यहाँको रेट अनुसार पारिश्रमिक दिएर काम लगाउनु पर्ने होइन र भने।
तर यस्तो हो, अब म आफैमा के भन्न चाहेँ भने हर्क साम्पाङको अब अहिलेको यो उहाँ त एउटा पार्टीको सभापति हो नि, एउटा पार्टीको सभापतिलाई पार्टी चलाउन कतिको प्रेसर हुन्छ भन्ने कुरा हामीले पनि रवि लामिछानेबाट सिक्नुपर्छ। रवि लामिछाने पार्टीको सभापति भएर जुन किसिमले पार्टीको हुन्छ नि एउटा नगर कमिटीदेखि हुन्छ नि गाउँपालिकादेखि एउटा हरेक ठाउँमा उहाँले दिएको स्टेटमेन्ट र उहाँले गरेको त्यो हुन्छ नि त, एउटा पार्टीको एउटा सभापति जस्तो मान्छे भइसकेपछि पार्टीले कसरी लिड गर्ने, पार्टीले कसरी म्यानेज गर्ने भन्ने कुरो हुन्छ। उहाँ एकदमै चिल पारा हो कि हुन्छ नि, एउटा उहाँलाई त भन्ने हो भने कति धेरै एकदमै जिम्मेवार कति छ नि यता अब के भन्छ सांसद भवन पनि के भन्छ आएर बोल्नु परेको छ, त्यहाँ अनुसारको अब राजनीतिक भेटघाट हुन्छ, अब पार्टीलाई अब के भन्छ अगाडि बढाउनको लागि त्यो अनुसारको नीति नियमको लागि पनि कति काम हुन्छ। तर त्यो हरेक कुरालाई चाहिँ उहाँले बिर्सिएर जुन किसिमको हुन्छ नि उहाँ अब पार्टीको सभापति भएर पार्टीको सभापति नै होइन, एउटा सामान्य हुन्छ नि एउटा त्यो सांसद जस्तो सांसद भवनमा आउनु भएको छ, जहिले के भन्छ राजीनामा बनाएको छ, आज पनि अब के भन्छ प्रधानमन्त्रीको हाजिर भयो कि भएन भने हेर्नु पर्यो भन्छ। एकहोरो यो के भन्छ सरकारलाई फेल के यो भएन नि त।
यस्तो क्या, पहिलो कुरो अब कुर्सी र घमण्डले भरिरह होइन। अनि कस्तो खालको मान्छे भने मैले राम्रो गरेँ भने चाहिँ मलाई जनताले जिताउँछ, मलाई प्रधानमन्त्री बनाउँछ अथवा मलाई ठाउँमा पुऱ्याउँछ भन्ने सोच भन्दा पनि अरूको खेदो खनेर अरूको नराम्रो देखाएर चाहिँ तल झारियो भने चाहिँ म माथि यसै पनि भइहाल्छु भन्ने खालको मान्छे हो के।
No no bro, no no, यस वान मिनट वान मिनट, यसमा चाहिँ म के भन्न चाहेँ भने अब विगतका दिनहरूमा रवि लामिछानेलाई के भन्छ झारेर हामी अगाडि आउँछु भन्ने गगन थापा होइन महेश बस्नेतहरू अहिले कुन अवस्थामा छ, त्यहाँबाट पनि त सिक्न सकिन्छ नि।
जस्तै तिमी र म।
कोही मान्छेको इमेज डाउन गरेर कोही मान्छेलाई त्यो एकदमै त्यो हेरेस टाइपले त्यो हुने नहुने के भन्छ लालछना लाएर त्यो मान्छेलाई चाहिँ गिराएर चाहिँ आफू अगाडि बढ्छु भने त सोच्दै नसोच्दा हुन्छ कि अहिलेको हामी जस्तो यङ्स्टरहरूले चाहिँ राजनीति भन्ने कुरा पहिलाको त्यो हुन्छ 1990को जस्तो हाम्रो आमा बुवाहरू जस्तो एकदमै त्यो हुन्छ नि उनीहरूले जे भन्दा नि एकदम पत्याउने कि, तर अहिलेको भोटरहरू अहिलेको भर्खर यङ्स्टरहरूले यस्तो उनीहरू यस्तो भएको छ कि उनीहरूले कुन नेताले के बोल्छ र कुन नेताको हैसियत कस्तो छ भन्ने कुरा एकै सेकेन्डमा छुट्याउन सक्ने त्यो ल्याकत राख्ने मान्छेहरू हो कि। जुन किसिमले त्यो हुन्छ नि भ्रम फैलाउन खोज्ने, जुन किसिमले अब त्यो यो के भन्छ यो पुरानो के भन्छ नेताहरूलाई विरोध गरेर ए यस्तो यस्तो गरेर आफू राजनीतिमा अलिकति हाइलाइटमा आउन खोज्छ भने चाहिँ त्यो चाहिँ बिल्कुल एकदमै के भन्नु गलत हो है।
होइन, अबको 5 वर्षको चुनावमा नै हर्केको यही बेहोरा भइरहेको, यही खालको सोच भइरहेको भने जिताउँदैन क्या।
यो चाहिँ this is not good.
जतिसुकै अहिले हर्केको कुरामा ओहो यो बालेन गजडी हो भने नि जे भने पनि अचेल मान्छेले उडाए पनि भोट हाल्ने बेला सोचेर भोट हाल्छ क्या। कसले चाहिँ काम गर्छ भन्ने कुरो थाहा छ होइन। त्यो अब अहिले दुई चारजना आउला हर्के जिन्दाबाद भन्दा हर्के ठिक हो भनेर ताली पड्काउला, तर भोट हाल्ने बेला काम गर्ने मान्छे र को छ परिपक्व तिनलाई नै रोज्ने हो क्या।
राम्रोलाई राम्रो रूपले पनि त एप्रिसिएट गर्न सकिन्छ नि होइन। गभर्मेन्टले गरेको राम्रो कामलाई चाहिँ जिन्दगीमा एप्रिसिएट नगर्ने, नचाहिने नचाहिने कुरामा चाहिँ राजीनामा मागेर चाहिँ त्यो प्रतिपक्ष भन्दै भयो भन्दैमा विरोधकै लागि भनेर आएको छ भने त ल ठिकै छ, 5 वर्षको लागि विरोधै गरेर जानुहोस्। तर प्रतिपक्षको भूमिका कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ महावीर पुनबाट के भन्छ सिक्दा राम्रो हुन्छ। बरु बिहान बेलुका जाने महावीर पुनलाई बरु फोनबाट हुन्छ कि अनलाइनबाट हुन्छ क्लास लिएर मात्र सांसद भवनमा जाने।
यो किसिमको हुन्छ भने एउटा प्रतिपक्षको भूमिका निर्वाह गर्ने, प्रश्न गर्ने भन्दैमा विरोधको लागि मात्रै विरोध गरेर त भएन नि त। एउटा प्रतिनिधि सभा जस्तो संसद भवनमा गएर जनताको आवाज उठाउनु पर्ने ठाउँमा गएर त्यहाँ गएर ढ्यामढ्याम र ढुमढुम गर्ने, तलब भत्ता खाने आउने, यो किसिमको हुन्छ। प्रतिपक्षको भूमिका कस्तो हुन्छ भन्ने कुरा त ठिक छ, प्रश्न गर्न पाउँछ। एउटा विपक्ष दलको नेताहरूले एउटा सत्ता पक्षको नेताहरूलाई प्रश्न गर्न पाउँछ, तर प्रश्न पनि गर्ने, खबरदार पनि गर्ने, खबरदारी सँगसँगै गभर्मेन्टले अहिलेको सरकारले गरेको राम्रो कामलाई पनि त एप्रिसिएट गर्नु पऱ्यो नि। एप्रिसिएट चाहिँ 0%, विरोध चाहिँ 100मा 100%, यो किसिमले हुन्छ। यो किसिमले त अहिलेको के भन्छ
यो पहिलाको राजनीतिक हो क्या, पहिला जति पनि पहिलाको पार्टीहरूले आफ्नो स्वार्थको लागि राजनीति गर्छन् त्यही खालको प्रवृत्ति भइहाल्यो नि। यो त उयो पहिला मान्छे
हेत्तेरिका ब्रदर, एकछिन है, मैले चाहिँ के भन्दै आएको भने ल ठिक छ, उहाँहरू प्रतिपक्षको भूमिकाको लागि 5 वर्षको लागि आएको छ, किनभने उहाँहरू हर्क साम्पाङहरू, एमाले काङ्ग्रेसहरू अहिलेको सरकारमा सामेल हुनै मिल्दैन, किनभने अहिलेको सरकारको अलरेडी आफ्नै पार्टीमा बहुमत छ होइन। ठिक छ त, उहाँहरू 5 वर्षको लागि प्रतिपक्षको भूमिकामा आइसकेपछि सरकारले गरेको राम्रो कामलाई पनि ल है सरकारले चाहिँ यस्तो गरेछ भनेर वाह वाह जिन्दगीमा एप्रिसिएट गर्दैन यार। प्रति विरोधकै लागि विरोध भनेर आएको छ भने त 5 वर्ष विरोध गर जाऊ, अनि के भन्छ तलब भत्ता खाऊ, ट्याप ट्याप गर जाऊ, that's it.
अब हर्क साम्पाङलाई चुनावकै बेलामाबाट बौलाउन थाल्यो, बेहोरा देखाउन थाल्यो होइन। त्यति बेला ल हर्केले बढी नै सिट ल्याएछ भने 5 सिट चाहिँ लिएर आउँछ भनेको त्योभन्दा कम सिट लिएर आयो क्या। भनेपछि मैले सोचे भन्दा त कम सिट आइरहेछ, मान्छेले मन पराएर हिँड्छ भनेपछि अबको चुनावमा यही बेहोरा भयो भने कहाँबाट कति कसरी जितेर आउँछ
ब्रो? हरेक चिज भइरहेछ त हो। सरकार गठन भएको भर्खर 2 महिना पुरा भइरहेछ, अनि तिमीलाई चाहिँ 10 वर्ष भयो।
होइन।
दिमाग लाउन भए कस्तो मान्छे गवारहरू आउँछ भने माकडक।
राम्रो यिनीहरूलाई म भनिदिन्छु क्या, हर्के कुनै कुनै काम यस्तो हुन्छ कि हर्केले गएर प्रत्यक्ष रूपमा ढुङ्गा फुटाइरहेको होला, साबेल चलाइरहेको होला, त्यो प्रत्यक्ष देखिने चिज भयो। अनि प्रधानमन्त्रीले अहिलेको सरकारले देखिने भनेको अब कानुन परिवर्तनदेखि लिएर हरेक कुरा के गर्नुपर्ने हो सुशासनहरू, त्यो काम प्रत्यक्ष रूपमा हामीले अनुभव गर्न पाउँदैन क्या। पहिलो कुरो मेरो हातमा एक रुपियाँ पैसा आएन, मैले जागिर पाएन अथवा मेरो परिवारले कुनै पनि लाभ उठाएको छैन भन्दैमा बालेन सरकारले केही पनि राम्रै काम गरेको छैन, बालेन सरकार जस्तो खत्तम कोही पनि छैन भन्न मिलेन नि त। तर देश राम्रो भइरहेको छ, परिवर्तन भइरहेको छ, पारदर्शी भइरहेको छ, भ्रष्टाचार कम भइरहेको छ भने सबै चिजमा प्रत्यक्ष आफूले लाभ उठाए मात्रै राम्रो काम भएको भनेर भन्ने हो त होइन नि त।
तर यस्तो ब्रदर, पछिल्लो समय अब म एकदमै एग्रेसिभ भएर बोल्छु है, यहाँ माकाटक मेरो नामै तोकेर यिनीहरूले मलाई एकदमै कमेन्ट गर्यो होइन, जिन्दगीभर खाडीमै हुने भयो अरे। यहाँ सुन टपर कुल्लीहरू, तिमीहरूलाई म के भन्न चाहेँ भने तिमीहरू जुन किसिमले श्रम श्रम भन्छन् यार, हामीहरू विदेशको जुनसुकै भूमिका के भन्छ भूमिमा भए पनि हामी श्रमदान गरेर भए पनि हामीले त्यो अनुसारको तलब लिएर भए पनि हामीले आफ्नो लाइफस्टाइल मेन्टेन गरिरहेको छ कि। तिमीहरू जुन किसिमले मागाट क्युआरको नाममा तिमीहरूले बाँसको पुल बनाएर त्यो मुजी के भन्छ बुङ्गुरको मासुहरू खाएर बनाएको छ नि, त्यो खाएको जस्तो होइन कि। पहिला तिमीहरूले होइन आफूले आफूले के भन्छ काम गर्न सिके, त्यो मुला के भन्छ अरूको पैसा उठाएर क्युआरबाट पैसा मागेर त्यो हुन्छ नि, त्यो के भन्छ त्यो बाँसको पुल बनाएर त्यो अहिलेको जनतालाई मेनुपुलेट गरेर चाहिँ राजनीति नगर्दा हुन्छ कि टपर कुल्लीहरू, म यही भन्न चाहेँ तिमीहरूले। अनि अर्को कुरा, जुन किसिमले तिमीहरूले श्रम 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 भन्छ, तिमीहरूलेमा त्यो हुन्छ नि क्युआरबाट पैसा उडाएर त्यो के बाँसको पुल बनाएर त्यो गरेको चाहिँ श्रम श्रम भनेर तिमीहरूले रेस्पेक्ट गर्नुपर्ने, मा श्रम पिता श्रम भन्नुपर्ने। हामीले चाहिँ आफ्नो लाइफस्टाइल चेन्ज गर्नको लागि अरूको देशमा गएर काम गर्दा भाँडै माझी पनि मलाई तिमीहरूको भन्दा राम्रो कमाइ हुन्छ, मलाई ठुलो कुरो गरेर हुन्छ।
अनि त्यही माथि टी सर्ट श्रमदानको लागि भनेर टी सर्ट लाउनु पर्ने,
अनि हामीलाई चाहिँ म हेप्ने यहाँ सुन्नु ब्रो, एकछिन एकछिन ब्रो, 1 मिनट 1 मिनट। अनि हामी जस्तो मान्छेहरू विदेशमै बसेर भए पनि नेपालमै बसेर भए पनि मलाई नेपाली जनताले तिरेको रगतबाट तिरेको के भन्छ ट्याक्सबाट होइन रिमिटेन्सबाट तिमीहरूको बाउहरू चाहिँ माछाले वार्ला गर्नलाई शासन भवनमा जाने। हर्क साम्पाङलाई त मुला महिनै बिति उसको त तलब भत्ता आउँछ, अनि त्यो मुला त्यो के भन्छ श्रमदानको नाउँमा त्यो मुला के भन्छ बाँस बोक्नेहरूलाई के भन्छ महिनै बिति के भन्छ स्यालेरी आउँछ। त्यो एक छाक मासु खानको लागि, एक छाक बुङ्गुरको मासु के भन्छ खानको लागि जा के भन्छ गयो होइन। हर्क साम्पाङलाई पो महिनै बिति मुला के अहिलेको के भन्छ सरकारले होइन तलब भत्ता दिन्छ त, त्यो के भन्छ त्यहाँ जाने त्यो मान्छेहरूले त आउँदैन। तर श्रमदानको नाउँमा जुन किसिमले यो श्रम संस्कृति पार्टीले जनताले मेनुपुलेट गरेर जुन किसिमको राजनीति गर्दै आएको छ नि, यो धेरै बेर टिक्दैन। यति कुरा बुझ्दा हुन्छ तिमीहरूले, यो किसिमको राजनीति धेरै बेर टिक्दैन। अर्को कुरा के भन्न चाह्यो भने हर्क साम्पाङले पछिल्लो समय जुन किसिमको गतिविधि गरेको छ नि, आउने स्थानीय तहको चुनाव एक सिट पनि जित्दैन आँटा ठोकेरै भन्छु मलाई।
जिते पनि पूर्वको दुई चार ठाउँमा अलिकति उयो अब जातीय कुरा गरे जस्तो हुन्छ। दुई चारजना जसले चाहिँ एउटा होइन हाम्रो जनजातिको नेता यस्तो उस्तो भनेर दुई चारजनाले भोट हाल्छ, तर अन्त कहीँ पनि जित्दैन त्यो भएको कुरो चाहिँ।
होइन, यस्तो के ब्रदर, तर पछिल्लो समयमा म सबै राई लिम्बूहरूलाई त भन्दैन, सबै राई लिम्बू अब मसँग नि अब काम गर्ने ठाउँमा मसँग पनि अब म पहिला 2014मा कलेज पढाएदेखि मेरो राई लिम्बू छ, तर अहिलेको यो श्रम संस्कृति पार्टीमा आबद्ध हुने राई लिम्बूहरू यति गवार छ कि, यति अनपढ गवार छ कि टप्पर कुल्ली भन्ने कारण त्यही हो कि मैले यिनीहरूको यो श्रम संस्कृति पार्टीमा आबद्ध भएको मान्छेहरू मुभ अन हुनै सक्दैन कि। यिनीहरूलाई मुला हामीले एउटा भिडियोबाट पेलिदियो भने यिनीहरूले त्यही भिडियोलाई मुला त्यो के भन्छ इस्यु लिएर वर्षौँसम्म त्यही भिडियोलाई पेलाइ पेलाइ गर्छ कि, जुन कुरो यिनीहरू मुभ अन हुनै सक्दैन कि। यो टपर कुल्लीहरूलाई चाहिँ हुन्छ नि, उनीहरूको नेताले चाहिँ मासालाई हुन्छ नि जे गर्दा नि वाइ वाइ ए हर्क साम्पाङलाई यो गरेर वाइ वाइ श्रम पित्ता हे भन्छ, तर मुला अरू पार्टीले गरेको काम चाहिँ जस्तो सुकै राम्रो काम गरे पनि केही देख्दैन। अनि यस्तो मान्छेहरूलाई चाहिँ अनि हामीले मलाई सम्झाएर हुन्छ भने अब कतिपय म ब्रोडमा जान्छु होइन, 80%देखि 90% त राई लिम्बू आउँछ कि मुख छाड्नलाई यहाँ। तिमीहरूलाई चित्त बुझ्दैन भने आऊ न, बहस गर न, होइन?
5% बिजुलीमा 5% यता यस्तो हो, 50 वर्ष 50 युनिटभन्दा माथि भनेपछि त्यसमा सोच्नुपर्ने कारणै छैन क्या। प्रायः जसो नेपालको लगभग होइन धेरै जसो घरमा जो कसैको घरमा पनि सितिमिति जसले चाहिँ फ्रिज चलाउँदैन होइन, जसले चाहिँ ए त्यो अब एसी सेसी केही पनि चलाउँदैन, बत्ती मात्रै बाल्छ भने त्यो घरमा महिनाको 20 युनिट पनि उठ्दैन क्या न्यूनतम। आजसम्म मैले देखेको छैन।
डेफिनेटली ब्रदर, यस्तो के अर्को कुरा चाहिँ म के भन्न चाहेँ भने यो मान्छेहरूले जुन किसिमले भ्रम फैलाएको छ नि, अब हुन्छ नि, अब भ्रम पनि यिनीहरूले यसरी फैलाउँछ कि यसरी फैलाउँछ कि मान्छेलाई त्यो एकदमै त्यो हो टाइप कि एकदमै त्यो हुन्छ नि, अब त्यो दार्चुला जस्तो ठाउँको मान्छेहरूलाई एउटा केही कुरा लगेर दिए पनि खुसी हुन्छ, केही कुरा भने पनि उनीहरूलाई हो जस्तो लाग्छ कि जसको हातमा मलाई इन्टरनेट हुँदैन, जसको हातमा मोबाइल हुँदैन, अनि तिनीहरूको उनीहरूको अगाडि गएर जे बोल्दा पनि त्यहाँको उनीहरूले पत्याउँछ। अनि अर्को कुरा चाहिँ मैले के भने भने अब जुन किसिमले अहिले यो हर्क साम्पाङको यो के भन्छ टप्पर कुल्टी राई लिम्बूहरू सबैलाई चाहिँ भन्दैन, मैले एभ्री सिङ्गल टाइम भनिरहेको छु, मिस्टर अभिषेक लामाले सबै राई लिम्बूलाई चाहिँ तोकेर भन्दैन। जुन किसिमले तिमीहरूले यहाँ आएर त्यो के भन्छ हाम्रो ब्रदरको लाइफमा एभ्री सिङ्गल टाइम मेरो लाइफमा पनि आएर उनीहरूले मुख छाड्यो भने त्यो हो कि 80% त राई लिम्बू नै हुन्छ। तर मैले भने सबैजना राई लिम्बूहरू मैले खराब भन्न खोजेको पनि होइन र हर्क साम्पाङ आफूमा पनि खराब मान्छे चाहिँ होइन, तर जुन किसिमले उहाँले राजनीति गर्दै आउनुभएको छ तर यो अलिकति भएन। एउटा उहाँ त नयाँ पार्टी हो नि यार, एउटा नयाँ पार्टी बोकेर आइसकेपछि अलिकति नयाँ सोच नयाँ विचार हुनु पर्ने होइन, त्यो भएन कि। एउटा अब सुवाङ नेमाङ जस्तो मान्छे होइन, एउटा सांसद जुन चाहिँ देशकै सबैभन्दा ठुलो पार्टीबाट बिलोङ गर्छ कि एमालेबाट बिलोङ गरेको एउटा सुवाङ नेमाङ भर्खरको उमेरको मान्छेले त होइन अहिलेको सरकारलाई सपोर्ट गरिरहेछ भने अरू मलाई त्यो भनेको त घाँसहरू हो कि। यो जुन किसिमले अहिले आउँछ राई लिम्बू नभन ब्रो रे, किन भन्दैन भाइ? मैले सबैलाई भने होइन नि त, यहाँ आएर भोग्नेहरूलाई मात्रै भने हो कि। सब जेन्युनली भन्नुपर्दाखेरि राई लिम्बूहरू सबैमा खराब छैन, तर जति पनि श्रम संस्कृति पार्टीमा आबद्ध छ नि त्यो यो श्रम संस्कृति पार्टीमा आबद्ध हुने राई लिम्बूलाई चाहिँ भने हो।
हर्क साम्पाङ हिजोको दिनमा सधैँ राम्रो मानिरहेको हो। बालेन त झन् अब अहिलेको पुरानो राजनीतिको विकल्पमा उदाको मान्छे हो नि त। हिजोको दिनमा मेयरमा पनि हिजोको दिनमा आफ्नो ठाउँमा त्यही पुरानै पार्टी पुरानै मान्छे छ भनेर बाध्यताले भोट हालेर स्थानीय चुनावमा बालेनको रिजल्ट हेर्न, बालेनको भोट गर्नको लागि रातारात काठमाडौँ गएको मान्छे हो क्या म। हरेक दिन सभागृह अगाडि बालेनको भोट कति आयो, जित्यो कि जितेन होला, एउटा नयाँ होइन एउटा युवाको उदय हुँदैछ भनेर सधैँ पुग्ने मान्छे, राम्रो काम गरिरहेको छ, परिवर्तन भइरहेको छ। हिजोको काठमाडौँ कस्तो थियो भन्ने कुरा म काठमाडौँमा पसल गरिराख्दा पनि मैले अनुभव गरेको छु नि त त्यो 2-4 वर्षमा यहाँभन्दा अगाडि। अनि म यो जापान आउनुभन्दा अगाडिसम्म पनि परिवर्तन कति भइयो भनेर आफ्नै आँखाले देखिरहेको छ भने परिवर्तन भइरहेको छ, त्यसलाई त एप्रिसिएट गर्नु पर्यो, राम्रो मान्नु पर्यो नि। अब हर्के पनि अब नयाँ पुरानो पार्टीले गरेको त्यो ज्यादती भ्रष्टाचार होइन हरेक कुराले गर्दा नयाँ एउटा आशाको रूपमा उदाएको मान्छे हो नि त। त्यो उदाएको मान्छेले त सबैको रेस्पेक्ट गरेर युवाको सम्मान गरेर सबैलाई मिलाएर लान सक्नु पर्यो नि त। अनि उसलाई राम्रो भन्ने, उसको पूजा गर्ने, उसलाई भगवान मान्नेलाई मात्रै राम्रो, अरूलाई चाहिँ नाथे गुइठे गन्दा पनि नगर्ने, आफूभन्दै ठुलो होइन, यत्रो बहुमत।
अब यस्तो के ब्रदर यस्तो, तर पछिल्लो समय के भयो भन्दाखेरि नि यो श्रम संस्कृति पार्टीको टप्पर कुल्लीहरू चाहिँ कस्तो भयो भन्दाखेरि एमाले काङ्ग्रेस माओवादीको कार्यकर्ता भन्दा नि झल्लु के झल्लु महाकडक झल्लु, झल्लु भन्दा नि एकदम तल्लो स्तरमा गिरेर बोल्छ कि। जुन किसिमले यो राई पार्टी भन्ने कारण त्यो हो कि अब के भन्छ भने हर्क साम्पाङलाई किन विरोध गरे, तपाईँहरू किन राई पार्टी भन्नुहुन्छ भन्छ। अहिले हर्क साम्पाङको अहिले के भन्छ नगर कमिटी के भन्छ गठन भइरहेछ, वडाहरूमा त्यो कमिटीहरू गठन भइरहेछ। त्यसमा के भइरहेछ भने लिम्बूहरूले पनि विरोध गरिरहेछ। कारण किन? लिम्बूहरूलाई चाहिँ एउटा पनि पद दिएको छ कि हरेक ठाउँमा एभ्री सिङ्गल पदमा चाहिँ राई, राईमा पनि फेरि कुन राई, सुनुवार राई, अग्रम बग्रम होइन, चामलिङ राई होइन, चामलिङ राई, त्यसमाथि साम्पाङ राई।
अनि यस्तो पनि भयो।
तर कसरी भयो यसरी हुन्छ भने एउटा राजनीतिमा अब हामी तपाईँहरूले नि अब फेसबुकतिर देख्नु भएको नि, एउटा गाउँ कमिटीमा, एउटा के भन्छ वडा कमिटीमा सबै राई नै रहेछ यार। त्यो ठाउँमा अरू के भन्छ ल अरू जातको नभने लिम्बू त हुन्छ नि यार, अध्यक्षमा पनि राई छ, सचिवमा राई, के भन्छ त्यो कोषमा सबै राई रहेछ। अब हामी राई पार्टी भन्छ। अनि अर्को कुरा धेरै आउँछ, हर्क साम्पाङको किन विरोध गरे, किन विरोध गरे भन्छ। हर्क साम्पाङ भनेको मान्छे नट उहाँ भनेको एउटा त्यो नर्मल मान्छे होइन कि, उहाँ भनेको एउटा पब्लिक मान्छे हो कि, एउटा सांसद भएर आइसकेका मान्छे, नेपाली जनताले तिरेको ट्याक्सबाट तलब भत्ता खाने मान्छेको बारेमा मैले पनि बोल्न पाउँछ, तपाईँले पनि बोल्न पाउँछ, एउटा जन्मेको बच्चाले पनि बोल्न पाउँछ कि जुन मान्छेले चाहिँ के भन्छ सरकारले तिरेको तलब भत्ताबाट उसले चाहिँ आफ्नो त्यो गुजारा चलाउँछ, त्यसको बारेमा किन बोल्न नपाउनु? हर्क साम्पाङको बारेमा बोल्नै नहुने। हर्क साम्पाङ मैले भने कारण चाहिँ के भने उहाँ यो देशको एमपी हो होइन, पार्लियामेन्टको एमपी भइसकेका मान्छेको बारेमा हामीले बोल्न पाउनुपर्छ। Not only you and not only me, सबैले बोल्न पाउँछ। तर उहाँलाई हामीले बोल्दै गर्दाखेरि हामीले उहाँलाई खबरदारी गरे है, यस्तो चाहिँ नगर्नुहोस् भने हो नि त। तर उहाँको बारेमा बोल्नै नहुने, हर्क साम्पाङको बारेमा बोल्नै नहुने भने चाहिँ कसले भन्यो भने हर्क साम्पाङ यो देशको एमपी हो नि यार, बोल्न पाउँदैन। तिमीहरूको बाउहरू पो मलाई घरमा अब त्यो अनुसारको के भन्छ भैँसी पाले होला, बाख्रा पाले होला, तिमीहरूको बाउहरूको बारेमा बोल्न मिल्दैन। एउटा सार्वजनिक पद धारण गरेको मान्छेको बारेमा पो बोल्या त तिमीहरूको बाउमा त्यो। अब हामीले अब हर्क साम्पाङको बारेमा बोल्दै गर्दाखेरि हर्क साम्पाङको बुढीको बारेमा त हामीले बोलेको छैन, उसको छोराको बारेमा हामीले बोलेको छैन। कारण किन? उसको बुढी उसको छोरा भनेको सार्वजनिक पद धारण गरेको छैन होइन। हर्क साम्पाङ त यो देशको एमपी हो, नेपाली जनताले तिरेको करबाट ट्याक्सबाट तलब भत्ता खाएर होइन, उता के भन्छ सांसद भवन गएर हल्ला गरेर आए पनि तलब भत्ता पाक्छ, अरूको पाक्छ, हाम्रो पाक्छ। मैले पछिल्लो समय अब सोसियल मिडियामा देखा हो कि नदेखा हो, सोसियल मिडिया not a TikTok सबै ठाउँमा, तर 80 वर्षको 60 वर्षको बुढाबुढीहरूले पनि हर्क साम्पाङलाई यति तल्लो स्तरमा गिरेर गाली गलोज गरेको छ नि। कारण किन?
अँ अँ अँ,
कारण किन? हर्क साम्पाङले गरेको गतिविधि हामीहरूलाई त ल चित्त बुझ्दैन, यो मलाई यस्तै हो भनेर हामीले के भन्छ सोसियल मिडियाबाट हल्का भिडियो बनाउँछ। तर पछिल्लो समय एउटा 80 वर्ष 90 वर्षको बुढी आमाहरूले भर्खरको त्यो हामीभन्दा एजेड मान्छेहरूले मुख छाडेर ए यो बौला हो, यो हर्के फर्के भनेर जुन किसिमको गाली गलोज आएको छ नि, त्यो गाली गलोज हर्क साम्पाङले डिजर्भ गर्छ कि?
गरे।
किनभने डिजर्भ गर्नुको पनि रिजन छ नि त। उहाँले त्यो किसिमको हरकत गरेपछि डिजर्भ गर्नु परेन। अब त्यही किसिमको अब
पऱ्यो नि त, आफ्नो आफ्नो काम जे हो त्यसको फल त त्यही अनुसारको आउँछ नि।
पाइहाल्छ ब्रो। तर जुन किसिमले ल ल यो के भन्छ बालेन शाहको बारेमा, रवि लामिछानेको बारेमा, not only Balen not only Rabi, अरू नेताहरूको बारेमा त्यो 80 वर्षको बुढाबुढीले मुख छाडेको हामीले अहिलेसम्म सुनेको छ?
मुख छाडेको पनि छैन, दुई चारजनाले यसो सोसियल मिडियामा फलानुले यस्तो गर्यो भनेर गलत कुरा सुनाइदिएर होइन, अलिकति मोडिफाई गरेर यस्तो भन्यो भनेर दुई चारजनाले यसो इन्टरभ्यू यताउता कतै बोल्ने मात्रै हो। तर मनदेखि नै होइन आफ्नो आइडी खोलेर नै विरोध गरेर बालेन रविको विरोध गरेर चाहिँ आजसम्म कुनै पनि बुढाबुढी होइन हाम्रो बाबुआमाको एजको मान्छे चाहिँ सोसियल मिडियामा आएको छैन क्या।
यस्तो के ब्रदर, थाहा छ नि त ऊ सोसियल मिडियामा कस्तो मान्छेले सोसियल मिडियामा के भन्छ कन्ट्रोल गरिरहेको छ, कस्तो मान्छेले चाहिँ सोसियल मिडिया चलाइरहेको छ भन्ने कुरा हुन्छ नि। एकछिनको लागि त्यो के भन्छ भाइरलको नाउँमा आएर ल म एकछिनमा ल मलाई खतरा भाइरल हुन मन लाग्यो भन्दैमा मैले सोसियल मिडियामा आएर ए त्यो रविलाई बालेनलाई हर्कलाई त्यो मन परी मुख छाडेर त म भाइरल एकछिनको लागि, म क्षणिक टाइमको लागि भाइरल हुन्छ, तर मेरो पनि त स्ट्यान्डर्ड मेन्टेन हुन्छ नि त। के विषयमा चाहिँ यो मान्छेले गाली गरिरहेछ, कसलाई चाहिँ गाली गरिरहेछ भन्ने कुरो त जनताले त्यो राम्रोसँग के भन्छ एनालाइसिस गरेर हुन्छ कि। तर हर्क साम्पाङले त जुन किसिमले एभ्री सिङ्गल टाइम हुन्छ नि एउटा देशको सम्माननीय प्रधानमन्त्रीलाई हुतियाएर भनेको छ, अर्थमन्त्रीलाई बौला अर्थमन्त्री के भनिदिन्छ एउटा यो मलाई के भन्छ हर्क साम्पाङ एउटा माननीय भएको मान्छेले देशको प्रधानमन्त्रीलाई अनि अर्थमन्त्रीलाई बौला सौला हुतियाएर यो किसिमको हुन्छ भने। त्यही भएर म एभ्री सिङ्गल टाइम भन्छु कि यो तौर तरिकाले राष्ट्रिय राजनीतिमा यो 5 वर्षको लागि सांसद हो, त्यसपछि त्यही हो ट्र्याक्टर चलाउनै बस्ने हो, काम छैन।
होइन, अर्कोचोटि जिताउँदैन हर्क साम्पाङ, 100% हार्ने हो क्या। अहिले पनि त्यस्तो जित्ने ए खत्रै भनेर अलिकति अब राम्रै कामहरू केही राम्रै गरिरहेछ भनेर अलिकति जिताएर पठाएको हो, त्यस्तो खत्रै 100% नै जित गराएर पठाएको होइन। होइन, अर्कोचोटि चाहिँ हराउँछ हर्क साम्पाङ, देखा पर्दैन यही हरकत भयो भने। तर यसले पनि 99% असर गरिसक्यो क्या मान्छेलाई, त्यो इमेजै त्यो राम्रो इमेज बन्ने ठाउँ पनि छैन।
अब ठिक छ ब्रदर, अब यस्तो हुन्छ, अब मैले अब मलाई अब अहिले किन तिमी हर्क साम्पाङको कट्टर विरोधी भन्छ रामखुलीहरू, मैले हर्क साम्पाङ जुन बेला अहिले पनि मेरो स्टिल मेरो यार म टिकटकमा एक्टिभ हुनुभन्दा अगाडि स्टिल अहिले मेरो फेसबुकमा लगभग 70-80 हजार फलोवर छ। मेरो फेसबुक पोस्टमा हर्क साम्पाङलाई समर्थन गरेको, हर्क साम्पाङको बारेमा भिडियो बनाएको त लाखौँले हेरेर त्यो भिडियो पोस्ट अहिलेसम्म छ यार। जुन किसिमले मैले हर्क साम्पाङ स्वतन्त्र रूपले मेयरमा जितेर आएकोबाट त मैले नन स्टप सपोर्ट गरेँ हो नि। तर पछिल्लो समय हुन्छ उहाँ अब स्थानीय तहको एउटा त्यो के भन्छ मेयर भयो हुने बेला त हामीले खतरा सपोर्ट गरे हो, उहाँले राम्रै काम गरे हो, राम्रो त अब देखाएको छ हामीले पनि होइन। तर राष्ट्रिय राजनीतिमा आइसकेपछि उहाँले पछिल्लो समय कुलमान घिसिङलाई एमसिसीको मतियार, रवि लामिछाने देशद्रोही, बालेनलाई लुसिफर दलाल भनेर राष्ट्रिय राजनीतिमा पार्टी खोलेर जुन दिनबाट आयो त्यो दिनदेखि उसको टार्गेट भनेको कुलमान, रवि, बालेन, यी तीन पात्रको नाम हुन्छ नि, नाम यति ठाउँमा लिए कि हरेक एभ्री सिङ्गल के भन्छ एउटा सभादेखि एउटा त्यो हरेक के भन्छ गल्ली गल्लीमा हर्क के भन्छ यो बालेन शाह लुसिफर, कुलमान घिसिङ एमसिसीको मतियार भन्दा भन्दा यो किसिमले बिलङ भएर आएको हो कि हर्क साम्पाङ। एउटा नयाँ पार्टी खोलेर आइसकेपछि नयाँ विचार हुन्छ नि यार, खोइ त विचार नयाँ।
होइन, हिजो आजभन्दा अगाडि यो जति बेला यो 6 महिना जेन्जीको सरकार आउँदाखेरि केही नराम्रो गतिविधिहरू भइरहेको थियो नि त भनेको धन्दा, त्यति बेला हर्क साम्पाङ त्योभन्दा अगाडि सधैँ हर्क साम्पाङको सपोर्ट गर्ने मान्छे, राम्रोलाई राम्रो भनिराख्ने मान्छे। त्यो बिचमा मैले हर्क साम्पाङको यति सपोर्ट गरेँ, यति राम्रो भने होइन, हर्क साम्पाङले भिडियो लगेर फेसबुकमा सेयर पनि गरेको छ। अहिले खोज्दै गयो भने हर्क साम्पाङको पेजमा भेटिन्छ क्या मेरो भिडियो होइन। म सोसियल मिडियामा फेसबुकमा भिडियो खास नहाल्ने मान्छे, अहिले अहिले भर्खर भर्खर भिडियो हाल्न थालेको छु। अनि सबहरूले उठाएर लगाएर हाल्ने पुरै मेरो भिडियो त्यति बेला राम्रो भन्दा चाहिँ लगेर हाल्ने, उसलाई कसैले राम्रो भनिहाल्यो भने चाहिँ लगेर पोस्टाइहाल्दो रहेछ। अहिले त आमामामा पर्सनल्ली दुई चारजना खेदो खनेर गाली गर्न आइपुग्छ यसो विरोध गर भने, चित्त नबुझेको कुरा त भन्न पाइयो त।
पाइ पाइ। तर यस्तो हो, अब उहाँ अब हर्क साम्पाङको अब यस्तो हुन्छ, अब के भन्छ जुन किसिमले अहिले अब आजभोलिको फ्रेस कुरा गर न ल, प्रधानमन्त्रीले अब हुन्छ नि बालेन शाह प्रधानमन्त्रीले आफूले स्वयं आफूले के भनेको छ भने म प्रधानमन्त्री भइसकेपछि मात्र मैले पनि थाहा पाएको हो, नेपालले पनि भारतको भूमिहरू यसरी के भन्छ मिचेको छ, यसरी ओगटेको छ भनेर भन्दै गर्दाखेरि एउटा देशको प्रधानमन्त्रीले यत्तिकै त बोलेन होला नि त। अहिले इन्टरभ्यूमा छ्याप छ्याप आइरहेछ कि हामी नेपाली, हाम्रो नेपाली के भन्छ बुबा आमाहरूले नै इन्डियाको त्यो के भन्छ यो सीमा यो के भन्छ बोर्डर साइडतिर इन्डियाको कति बिघा त्यो जग्गाहरूमा त्यहाँ के भन्छ खेतीबाली गरेर कमाएर खाइरहेछ, त्यो त हो नि यार, हिसाब गर न यार।
यस्तो हो नि त होइन, अब त्यो कुरा नभए पनि मानौ तिम्रो र मेरो घरसँगै छ मानौ होइन। होइन, जस्तै अब तिमीले बिचको जग्गा तिम्रो भन्ला मैले मेरो भन्ला होइन, तर मैले मेरो मात्रै भन्यौ भने त तिमी अब मेरो मात्रै हो भने त लावा प्रमाण कसको छ, कसको नाममा लाल पूर्जा छ, नापम जग्गा अमिनले राम भन्यौँ भने होइन, ल तिमीले मिच्या रहेछ भने ठिकै छ, मैले पनि मिच्या छु, ल हेरौँ न त कसको रहेछ प्रमाण जुदाम भन्यो भने बल्ल आउँछौ नि त तिमी। होइन तैँले नै मिचेको हो भन्न थाल्यो भने त को आउँछ त, कोही पनि आउँदैन नि। केही न केही नजिक त छ नि त।
तर यस्तो अब यस्तो के ब्रदर, अब प्रधानमन्त्री बालेन शाहले पनि भनेका छन् यार, यी दुई बिच अब यो बिचमा चाहिँ डिप्लोमेटिक हिसाबले चाहिँ दुई देशको के भन्छ टेबल टक गरेर चाहिँ यो चाहिँ सल्भ गर्नुपर्छ भनेर भनेको छ नि हो। महागढको उनीहरूलाई के लागेको छ भने बालेन शाहले बोल्ने बित्तिकै देशै यिनीहरूलाई जिम्मा गरेको छ, त्यो जुन किसिमले राजीनामा मागेर जुन किसिमले भ्रम फैलाएर छ नि, अलिकति राम्रो कुरा यो चुतियाहरूले पच्दैन कि जुन कुरा त्यो सीमामा के भन्छ यो इन्डिया चाइना नेपालको बोर्डर छेउमा बस्ने नेपालीहरूले भोगेको पीडा यिनीहरूलाई के थाहा भने काठमाडौँ बसेर एउटा त्यो मलाई पार्टीमा एउटा दुई चारवटा के भन्छ मिडियाको अगाडि बोल्दाखेरि सजिलो हुन्छ, तर त्यो ठाउँमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई कति गाह्रो। अहिले अब एउटा जेन्युन अहिले युट्युबर भनौँ कि पत्रकारहरूले त्यही ठाउँमा पुगेर अहिले इन्टरभ्यू दिएर त्यहाँको सर्वेक्षण गर्दै गर्दाखेरि त नेपालीहरूले एसेप गरिरहेछ यार, हो हामीले भारतको के भन्छ भारतको जग्गा यसरी के भन्छ लिएको छ भनिरहेछ त यार, एसेप गर न। एक कोरोमा देशै बेजा जस्तो गरे यार, भूकम्पमा आएको भन्दा बढी आएर छ यिनीहरूलाई। विरोध गर्न पाए भन्दा पनि जे कुरो पनि विरोध गर्ने तरिका हुन्छ नि यार।
तर यो किसिमले चाहिँ राजनीति नगरौँ, जनतालाई भ्रम नछरौँ भन्ने मात्र हो कि अरू त मेरो त्यस्तो त्यो नलिनु छ नदिनु छ केही पनि छैन कि।
भन न, तिमी होस्, ब्रदर होस्, म होस् होइन, बालेनको बारेमा होला हामी बालेनलाई खुल्ला दिलले राम्रो काम गरिरहेछ भनेर सपोर्ट गरिरहेछौँ। भोलि कसैले बालेनको विरोध गरेको छ भनी अथवा लाइभमा बसेर कुरा गरिरहेछ भने जान्छौ त गाली गर्न? हामी जाँदैनौँ नि, मुख छाड्न जान्छौँ त? जाँदैन नि, हामी मुखै छाड्दैनौँ।
जाँदैन।
पहिलो कुरो फेक एकाउन्ट एउटा पनि बनाउँदैनौँ, बनाउँदैन बनाउँदैन। त्यो इन्ट्रेस्ट फेक एकाउन्ट बनाएर त्यतिको मेहनत बरु आफ्नो लाइफमा दियो भने आफै माथि पुगिन्छ। किन अर्कालाई गाली गर्न जानु? चित्त नबुझेको कुरामा डिबेट गर्ने हो राम्रो सभ्य भाषामा, बरु भिडियो बनाएर हाल्ने हो होइन। यता आफ्नो विचार पनि प्रस्तुत गरिरहेको हुन्छ, चित्त नबुझेको कुरा भनाइ पनि परिरहेको हुन्छ, सोसियल मिडियाबाट पाउने बेनिफिट पनि पाइरहेको हुन्छ। किन गाली गर्न जानु? त्यो फेक एकाउन्ट बनाई बनाई अरूलाई गाली गरेर के आत्मसन्तुष्टि मिलेर काया पलटै हुने हो भने आफ्नो जिन्दगीको छुट्टै कुरा होइन, होइन भने के पाउँछ त अर्कालाई गाली गरेर? त्यही पनि चित्त नबुझेको कुरा बोल्न पाइयो बरु राम्रोसँग।
ओके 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 गोर्खे ब्रदर, एकैछिन हाम्रो डक्टर साहबको पनि मैले धेरैवटा भिडियोहरू हेरेर हुन्छ, उहाँको पनि यसो विचार सुनिदिउँ ल। फर्स्ट टाइम होला उहाँसँग पनि हामीसँग यहाँ के कोल्याब भएको।
के के कुराको विचार सुन्न चाहनुहुन्छ ल भन्नुहोस् त, म भन्छु।
जेमा पनि अब not only, अब तपाईँको पनि मैले भिडियोहरू राम्रोसँग हेरेर
अहिलेको सन्दर्भमा गोर्खेले उठाएको कुरा हर्के र बालेनको कुरा छ, सिमाना मिचेको कुरा आएको होइन, गर्नुभयो होला होइन। म तपाईँलाई एउटा कुरो ल, म सिमाना मिचेको कुरा गर्छु आज, सिमाना मिचेको कुरा गर्छु।
जुन भए पनि अब यस्तो अब त्यो पनि हो। अनि ओके प्लिज।
यो जति पनि अहिले लिटरली अहिले तपाईँले भनेको कुरो म अहिलेको अवस्थामा के छ भने मेरो घर तराई हो। मेरो घर, मैले अस्ति एउटा भिडियो पनि बनाएर हालेको थिएँ।
या मैले
मेरो घर तराई हो। लिटरली मेरो धेरैजना मधेसिया साथीहरू छ होइन, उहाँहरूको घर भनेको बोर्डरमा छ क्या। त्यो बोर्डर देखेको हामीले छ। त्यो काठमाडौँमा बसेर, काठमाडौँको कोठामा बसेर त्यो कुराहरू गर्ने मान्छेहरूले यो कुराहरू बुझ्दैन है।
एक्ज्याक्टली मैले अघि नै भनिसकेको हो।
यो सुन्नुहोस् है, कस्तो अवस्था छ भने जस्तो बालेन शाहले अस्ति के भन्नुभएको थियो भने त्यो राम्रोसँग कुरा सुनेको छैन कसैले पनि होइन। उसले के भनेको छ, बोर्डर चाहिँ नेपालले पनि मिचेको छ, इन्डियाले पनि मिचेको छ, हामी बसेर टेबल टक गरेर चाहिँ यो कुरालाई चाहिँ हामी सुल्ट्याउँछौँ भनेर भनेको छ। त्यहाँनिर के मात्रै यो अहिले के कुरालाई मात्रै भाइरल बनाएको छ, के अरे बालेन शाहले चाहिँ सिमाना मिच्यो मात्रै भन्ने कुरामा भाइरल बनाएको छ नि, त्यो गलत हो क्या। जस्तो अब यो हुइम फैलाउने हर्के बाँदर होइन।
अनि यस्तो नि हुन्छ जस्तो लाग्यो है। मेरो विचार चाहिँ के भने है, मेरो अब
यहाँ सुन्नुहोस् है, म यहाँ सुन गोर्खे, म तिमीलाई एउटा कुरो भन्छु। जस्तो मेरो साथीको घर छ बोर्डरमा है, म साथीको घरमा गइरहेको छु, अनि त्यहाँपछि साथीको घर खेत चाहिँ इन्डियातिर पर्छ क्या, जुन लाइक त्यो बोर्डर भन्दा त्यो जुन हामीले त्यो पिलर गाडेको छ, कसैले त्यो 10 गजा क्षेत्रको पिलर पनि देखाएको छैन, त्यो जसले पिलर देखाएको छैन त्यसले आएर भनिरहेछ कि हाम्रो देशको सिमाना के अरे बालेन शाहले के अरे नेपालले चाहिँ इन्डियाको जग्गा मिच्यो भनेर। त्यहाँनिर पिलर पनि कस्तो हुन्छ, 10 गजाको पिलर कस्तो हुन्छ भनेर पनि देखेका छैनन् तिनीहरूले। त्यहाँ काठमाडौँमा बस्ने मान्छेहरू हो, रामेछापको मान्छे के अरे पहाडतिरको मान्छे आएर तराईको कुरा गर्न सुहाउँदैन होइन। हामी तराईको मान्छे हो, त्यो भोगेको हामीले छ क्या है। अब मेरो साथीको घर नेपालमा छ, खेतबारी गोठहरू सबै इन्डियातिर छ। अब उसको 2 बिघा 3 बिघा इन्डिया खेत इन्डियामा छ होइन। अब भोलि त्यही कुरा गरेको बालेन शाहले, जस्तो कि अहिले हाम्रो जुन बालेन शाहले के कुरा अहिले इन्डियाले पनि यो कुराहरूलाई उठाइरहेको छ, कसरी उठाइरहेको छ भन्दाखेरि चाहिँ अहिले हामीले अब जस्तो तपाईँलाई म एउटा अभिषेक ब्रोलाई म एउटा कुरा के भन्न चाहेँ भने, मैले तपाईँको खेत र मेरो खेत सिमानामा छ होइन, मैले तपाईँको आली तास्दै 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 तपाईँको मैले खेतै खाइदिनु लागि अलिकति होइन, सधैँभरि अब त्यो बर्खामा हामीले आली तासिन्छ। अनि तपाईँले के लाग्छ भने अब मैले चाहिँ तपाईँको आली तासेको छु भनेपछि तपाईँले के भन्नुहुन्छ मलाई, मेरो खेत त फिर्ता दिए भन्नुहुन्छ नि त तपाईँले फिक्स मलाई। तपाईँले मेरो उतातिरको त गैरी खेत चाहिँ तपाईँले फेरि मेरो आधी कट्ठा खाइदिनु भएको छ क्या। मैले तपाईँको 2 धुर खाएँ होइन, तपाईँले मेरो उता के अरे गैरी खेतबाट आधी कट्ठा खाइदिनु भएको छ भनेपछि अब हामीले नै मिचे भनिसके पछाडि त इन्डियाले हामीलाई त खोज्छ त्यो कुरा। बुझ्नु चाहिँ कसरी खोज्छ भन्दाखेरि चाहिँ अब इन्डियालाई त लाग्छ नि त, अब इन्डियाको जनताहरूले विरोध गर्छन्, ओहो नेपालले हाम्रो जग्गा मिचिरहेको छ, सरकार किन बोलेन भन्छ। सुन्नुहोस् है, अनि सरकारले त बोल्छ, बोलिसके पछाडि अनि त्यहाँपछि के अरे इन्डियाले मिचेको जग्गा चाहिँ नि हामीलाई फिर्ता दिनुपर्छ कि पर्दैन त? त्यो यसलाई भन्छ के अरे रणनीति भन्छ क्या सर, जुन कुरा
अब यस्तो कि ब्रदर,
होइन केही न यस्तो हो, यसको रिजल्ट राम्रो
रणनीतिमा मान्छेले यस
ब्रो एकैछिन एकैछिन, हाम्रो डक्टर साहब बोल्दै हुनुहुन्छ।
छ राम्रो।
अनि यसलाई रणनीति भन्छ क्या। अनि रणनीति बुझ्दैन मान्छेले। अनि तपाईँ जुन जस्तो कि बुढा बुढा मान्छेहरू जस्तो हामी अहिले जति पनि विरोध गर्नेहरू, हामी जस्ता उडन ठेउला जसले हामी पैसामा बिक्ने मान्छेहरू छौँ नि, हामी त्यस्ता मान्छेहरू मात्रै रोडमा छौँ क्या। जस्तो यी बुढापाका मान्छेहरू, जो मान्छेहरू जसले राजनीतिहरू बुझेको छ, जो मान्छेहरूले चाहिँ यो चाहिँ छ हो है भनेर मान्छे, हाम्रो तराईको मान्छे एकजनाले बोलेको देख्नु भएको छ तपाईँले?
अब यस्तो कि डाक्टर साहब कस्तो छ भने
तराईको मान्छे यहाँ सुन्नुहोस् न तपाईँ, होइन होइन, तपाईँलाई कुरो भन्छु, तराईको मान्छे जो बोर्डर छेउमा बस्छ, जो मान्छेले तपाईँले एकजनाले बोलेको यो हाम्रो जग्गा मिचेको छैन भनेर के अरे भनेको सुन्नु भएको छ तपाईँले अहिलेसम्म?
छैन छैन।
छैन नि। कसले बोलेको छ? उता पाहाडतिरको मान्छेहरूले बोलेका छन् क्या, जसले चाहिँ त्यो सिमानाको पिल्लरै देखाएको छैन जिन्दगीमा। अब धरानको हर्केले तराईको त्यो पिल्लर देखा थोडी थोडी देखाएको छ र त्यसले अब के अरे सिमाना मिचेको छैन भने त्यसलाई थोरै थाहा हुन्छ? थाहा हुन्न क्या। बालेन शाहलाई किन थाहा छ? बालेन शाहको घर बोर्डर छेउमा छ यार।
होइन, फेरि यस्तो पनि हो जस्तो लाग्छ, किनभने अब तराईमा त यस्तो हो नि त फेरि।
बालेन शाहको घर
अनि के अरे जस्तै नेपालको अब जस्तै नेपालीको जग्गा इन्डियामा के अरे इन्डियामा छ भन्यौ नि तिमीले, तिनीहरूको जग्गाको लाल पूर्जा र धनी पूर्जा चाहिँ कताबाट छ त अनि?
उसको इन्डियातिर छ नि।
होइन, जग्गा उता चाहिँ भनेको मतलब त्यो त कतिपय कुराहरू त न।
इन्डिया होइन होइन, त्यो सिमानातिरको यस्तो हुन्छ गोर्खे हेर, सिमानामा जसले यताउति गरेर त्यो क्रसिङ हुन्छ नि ब्रो, के अरे गोर्खे, जुन जग्गाको क्रसिङ हुन्छ नि नेपालतिर इन्डियातिरको मान्छेले चेपेको इन्डियातिरको क्रसिङ हुन्छ नि जग्गा, त्यसको लाल पूर्जा हुँदैन। यति कुरा बुझ। त्यहाँनिर इन्डियाले त्यो छोड भनेपछि त्यहाँले चुप लाएर छोडिदिनुपर्छ। कति मान्छेहरू तराईको जति पनि हाम्रो दाजुभाइ जो बसेका छन् त्यो क्रसिङ गरेर चाहिँ आफ्नो नेपालमा जग्गा नभइकन इन्डियामा गरी खाएको मान्छेहरू छन् नि, तिनीहरूलाई अहिले इन्डियाले बाँध लगाइदिने बित्तिकै सबैजना सुकुम्बासी हुन्छ।
होइन, यस्तो हुन्छ क्या। होइन, पहिलो कुरो त धनी पूर्जा त्यो सबै कुरो छ। मलाई चाहिँ बालेनले त्यहाँको केसले त्यहाँको केसको लागि बोल्या हो जस्तो चाहिँ मलाई लाग्दैन मेरो विचारमा है। मलाई चाहिँ तिमीले मान्छेले कति यो कुरामा लगेर दाँजिरहेको देखेँ होइन, किनभने बोर्डरको इस्यु त्यहाँको स्थानीयमा बहस चर्किरहेको छ, तर राजनीतिक हिसाबले र देशको कूटनीतिक हिसाबले आजसम्म त्यो बोर्डर इस्यु छ भनेर आएको छैन होइन। एकअर्कामा एकअर्काको चेप्नी उताको यता भइरहेको धेरै केसहरू सुनिरहेको हुन्छ नि। त्यो चाहिँ कस्तो नि, अब एउटा भोगचलन गरिरहेको छ, एउटाले इन्डिया पऱ्यो भनेको छ, अब त्यो नदीले धार परिवर्तन गरेका कुराहरू देखेर आइरहेको छ। त्यसलाई इस्यु बनाएर बालेनले त्यसलाई आधार बनाएर बोलेको चाहिँ होइन जस्तो लाग्छ क्या। मलाई चाहिँ के लाग्छ भने अहिले हामीले लिपुलेख कालापानी हाम्रो हो भनेर नेपालले भनिरहेको छ नि त हुन पनि, अनि इन्डियाले पनि हाम्रो हो भनिरहेको छ। अनि इन्डियाले भनेको आधारमा चाहिँ ल इन्डियाले भनेको भएपछि चाहिँ अब प्रधानमन्त्री भएपछि मैले बल्ल थाहा पाएँ इन्डियाले हाम्रो भने भने त हामीले मिच्या रहेछौँ, के रहेछ सत्य तथ्य प्रमाणको आधारमा होइन। त्यसपछि जुदाउँ कसले पाउने कसले मिच्या रहेछ होइन, हामीले मिच्या भए इन्डियालाई छोडौँला, इन्डियाले मिच्या भए हामीले लिम्ला भन्ने टाइपको चाहिँ त्यो केसमा कुरा गरे जस्तो लाग्छ कि मलाई।
ए यार, बालेनले रणनीति खेलेको हो क्या। जस्तो बालेनसँग अहिले डराएर इन्डियाले आज एउटा विज्ञप्ति निकालिसक्यो कि के विज्ञप्ति निकाल्यो भने तेस्रो देशलाई राख्नु हुँदैन भनेर भन्यो आज है।